हेलो एभ्रिवान, सेवा सेवा र दर्शन नमस्ते झरले तपाईँहरूको युट्युबको भिडियोमा म खुत्रु खुत्रु ओर्ले। अनि म चाहिँ आज किन भिडियो बनाउँदैछु भने अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरिमा कति बज्यो के हो मलाई त चिन्दै चिन्दैन, 5 बजेर 51 मिनट भयो होइन। अनि अहिले चाहिँ हामी जान लागेको छौँ काठमाडौँ। यता हुनुहुन्छ ठुली फुपू, अनि यता धेरैजना मान्छेहरू आज चाहिँ होइन। अनि यता हुनुहुन्छ आन्टी छामा, खोइ भूत जस्तो देखिनु भएको छ। अनि आज चाहिँ हामी अब केटिएम जान आँटेको।
यता चाहिँ छ
के छ?
सुन्दरी छोरी।
अनि आज चाहिँ हामी केटिएम जान आँटेको, चारजना छौँ है केटिएम जाने। अनि किन जाने किन जाने भनेर चाहिँ म अहिले भन्दिनँ, भोलि पर्सि म भिडियोमै देखाइहाल्छु होइन। अनि अहिले चाहिँ हामी जस्ट जान चाहिँ लागेको छौँ है साथीहरू। कति राम्रो, म त कति वर्षपछि काठमाडौँ जान आँटेको थाहा छ तपाईँ र म नै गएको होला लास्ट टाइम होइन, 12मा के 11मा, ए 12मा गएँ म, 12मा ऊ बाजे लिएर त्यहाँदेखि नगएको 12, 13, 14, 2 वर्ष भयो है ठ्याम्मै लाएर। अनि 2 वर्षपछि चाहिँ फेरि म आज काठमाडौँ जान आँटेको साथीहरू है, यस्तै छ।
ए रुमाल मेरो रुमाल उता
अनि हामी चाहिँ रेडी हुँदैछौँ, अब जाने टाइम हुनु हुन आँट्यो, नाइट गाडीमा जाने हो। सो अब यस्तै छ माहौल, कस्तो के कस्तो हुन्छ म देखाइहाल्छु साथीहरू है। यता सनस्क्रिन ल दलेर गरो गरो हुनुभएको छ
काठमाडौँ जान पाएर कोही कोही चाहिँ खुसीले ढल्न आँटेको छ।
हो भन्दा पनि म एकदम खुसी भएको छु केटिएम जानु पाएर। अनि
कोही कोहीको लागि पानी परेर हो भने मेरो लागि चाहिँ
अरूको लागि पानी परेर होला केटिएम, तर मेरो लागि त हुन्छ नि त्यो एउटा के भन्छ ड्रिम सिटी, त्यस्तै त्यस्तै खालको छ। यसो अलिअलि दयामाया गरेर मलाई पनि अलिअलि दिए हुने हो,
ढल्नु त।
आफू मात्रै गोरी हुनु भन्छ अरे क्या। तर कस्तो कस्तो नराम्रो देखिएको कुन
ए तेरो झुम्का लैजा है, यहाँ छ। ऊ त्यो मयुर झुम्का।
ए हुन्छ, त्यो पनि मेरो गिफ्ट आएको झुम्का भयो त। यता मामा पनि हुनुहुन्छ यहाँ। अहिले चाहिँ बन्दीपुर गएर आउनु भएको, टन्न पेट पारेर पेट अङ्कल पनि आउनुभयो।
आमा किन हतार भएको?
अनि कतिखेर जाने हो?
अझै 1 घन्टा छ बाँकी।
ओहो, एक घन्टा छ अरे अझै जानको लागि, तर हामी चाहिँ रेडी भएको। अब के थाहा बा आएर हिँड हिँड गाडी आयो भन्ने हो कि भनेर नि। अनि हामी चाहिँ
राम राम राम।
ए 7 बजी आउँछ अरे, ल ठिकै छ त्यही पनि। अब फेरि ड्रेस खोलेर अनि खाएर जानुपर्छ जस्तो छ।
भयो त, ठिकै छ नि। अब जाँदा ओर्दा टाढै छ भने
त्यही त होइन, घाम हुँदै निक्लिने भन्ने जस्तो कुरा नि थियो, त्यही भएर
6 त बजिसक्यो।
घाम डुबेपछि त अर्को दिन लाग्छ अरे। अनि कफी टक हुँदैछ।
त्यसलाई सम्हाल्नु पर्यो, त्यसलाई उ गर्नु पर्यो, टेन्सन। मलाई झन् यता
नरुनु न हौ, नरुनु।
मेरो पनि हालेको।
आयो
त्यो कुरा चाहिँ गर्दै नगर्ने ल।
गरेको छैन अहिले। आयो यहाँ यता कोही सुन्दरीहरू तयारी हुँदैछन्, म चाहिँ तयारी पनि जस्ट मैले लुगा मात्रै लगाएँ, तर ढिलो भएको रहेन रहेछ। नो वरिज, अब म पनि रेडी हुन्छु। जस्ट ड्रेस चाहिँ लगाइसकेँ मैले। ओके अहिले भेटौँ है गाइस। ओके साथीहरू, फाइनली अब हामी चाहिँ हिँड्न आँटेको है। अब ब्याग स्याग बाहिर निकाल्दैछौँ, अब हामी निस्किनु पर्ने हुन्छ। केही बिर्सेँ कि बिर्सेन भनेर सोच्दैछु है म चाहिँ, के लानुपर्ने इम्पोर्टेन्ट चिजहरू बिर्सियो कि। केही छैन क्या।
गर्मी हुने होला कि जाडो हुने होला,
गर्मी त हुँदैन, ए जाडो त हुँदैन होला हौ।
कहाँ उठाउनु पर्ने?
मिश्री खाऊ, मुख गुलियो गुलियो बनाऊ।
लगडै बोल्नु पऱ्यो नि पछि। त्यही मिस्री खायो भने टाउको आउँछ। डाइटिङ हुन्छ, डाइटिङ डाइटिङ।
डाइटिङ होइन, सुगर हुन्छ भन न।
बस्नु।
होइन, म चप्पल लगाउन आएको, चप्पल।
को दाजुसँग बोल्यो भने त? दाजुसँग बोल्यो भने
तपाईँ जाने?
दाजुसँग बोल्यो भनेको होइन कि?
जाने?
हिँड्दैछ।
यसो भिडियो बनाऊ भनेको त घरमा त चप्पलै मात्रै धेर छ त।
मान्छे धेरै भएपछि
केही गर्ने त्यो स्टाइलवाला स्टाइलम्यानहरू छ, दोर्जे अङ्कित त।
हो कति राम्रो देखियो होला
ओ तल हेर्न, ऊ
ल जल्दी जल्दी गरौँ भएछ क्यामेरा।
हाम्रो ऊ हिटम्यानहरू छ, अङ्कित दर्जे, उर्केन मानव
मनिषा मनिषा ऊ मनिषा
देख।
दाइ घरै हुनुहुन्छ?
पछि पछि जानु लाग्यो होइन, जानु अब बिमारी रहेछ भान्जा नानीहरू नानी नातिनीहरू।
ल अब आधी घन्टा या 20 मिनटमा आइपुग्छौँ।
कुराकानी हुँदैछ भित्र फुसुर फुसुर।
पास गरेर फेरि जाने।
गुलियो खाएको अब फेरि गएँ।
बाहिर खुवाउँछ हिँड्नु बाहिर हुन्छ हुन्छ।
त्यही त नि,
आइसक्यो गाडी?
आउने बेला भयो अरे होला।
ल तिमी पनि खाऊ, खुवाइदिनु कि ल मेरो नाति यहाँ ल ल मिठो मिठो छिटो पास
ओके शुभ शुभ।
ढुँडै हान्छ होला नि म।
गरेर
हिँडेर पनि भन्नु।
ठुलो ठुलो मान्छे भएर बुढी आमा हजुरआमालाई हेर्नुपर्छ।
हस् ल भयो।
सबै खाने छोर्छ हो।
ल ओ क्षमालाई खुवाउनु भयो बाँकी हो?
खुवाइसके त आमाले खुवाएँ, बाहिर गएर खुवाउनु पर्ने के हुन्छ त अनि भित्र हो त अनि
ए भइहाल्यो नि, झन् भित्रै त ठिक भयो होला त।
कन्ने कुमारीले खुवाउनु पर्ने।
ए कसले मैले खुवाउनु त हो?
यो खाएको जब कति पाउँछ
350मा पाउँछ, 300।
यो हिँड्ने आँटेको खुवाउनु तिमीहरूले दुईजना, म खुवाउँदा मेरो आमाले खुवाउनु पर्ने।
यो कहाँ घरमै झरेको रक्सी।
अघि खुवाइसक्यो त नि।
ओ उहाँ पुगिसक्नु भयो उहाँ।
उहाँ गएर बस्नु अनि उहाँ गएपछि
अर्को पनि पाउँछ, फितावाला पनि पाउँछ, 150 पर्छ।
उहाँ छ, उहाँ त छ नि, यहाँभित्र गएर लगाउनु त।
ओ मेरो मोबाइल कहाँ छ?
होइन अघि खाइसक्यो भयो होला, खुवाउनु।
हिँड्ने बेलामा खुवाउँछ, मैले देखाएको। अटो आयो?
अँ अब हिँड्ने बेलै त भयो भएर त खुवाएको नि।
हिँड्ने बेला खुवाउँछ। अब भइसक्यो त नि। वहाँनिर आँगनमा गएर खुवाउँदैन?
त्यो भित्र गएर अनि बाहिर निस्किनु परेन।
ए यहाँ खुवाउनु अनि यो
त्यहीँ लगाइदिनु,
राजेश पनि जाने पऱ्यो, नानी बिमार छ अरे बिचराको, आमा पनि बिरामी छ।
त्यो ढोका छेउमा लगाइदिनु, त्यहीँ खुवाइदिनु होइन। अनि त्यहाँबाट निक्लेपछि सुइसुई जाने पो हो त।
ए हो।
अँ भित्र खुवा एकचोटि खाएर निस्किनु भएको त
ल
अनि त्यहाँ खुवाउने ती दिइहाल्नु, अनि त्यहाँबाट पाइला निकालेपछि त निक्लो त।
त्यसो भए त। के के जात
ओ बिदा गर्न अर्को पनि थपिसक्यो।
थपेर
विरानगर जान्छ अरू, उसको वहीँ छ होला, उहीँ
फर्केर हेर्नु पनि हुन्न।
हो
लन्द्रेङ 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 हल्लिने आउँछ बिचरा।
हामीलाई त हुन्छ होला, हामी होइन क्या।
ए तिमीहरू पनि एक दिन जानुपर्छ नि। किन फर्किनु नफर्किन हिँड्ने टिङ टिङ।
कस्तो सरम, धेरै मान्छे देखेर कि
फर्की फर्किन हेर ल भनेर हो।
कस्तो कम्मर मर्काउँदै आज आज
अब चाट्छ तँलाई,
ओ झन् झन्
जिब्रो पनि आधी मात्र छ।
ओ टाइगर
चाट्छ तँलाई झाटो।
आइज
मा त एउटा मुखमा चाटेको जस्तै झाटो।
आइज आइज।
भनेपछि ऊ बरबरे बडा बाबुसँग ठ्याक्क मिल्यो।
धेरै माया गर्नुहुन्छ अङ्कलले।
म पनि खुवाउने भने सुमी रेकर्ड गर त एकछिन एकछिन दुईजना।
यता यता
ए उताबाट गर न उता।
कसले?
ल बहिनी खुवाउ अनि
उता नि
ल ल ल ल।
अघि नै अगाडि
भिडियो गर्थेँ है मैले।
त्यो कुरा नगर्नु न, यो भनेको के हो?
हेरै जान्छ भाउजू।
मैले खुवाउँछु ल।
दसमलव
मैले नहुने भएर त यहाँ
कन्या केटीले खुवाउनु
मैले आमाले अघि भित्रै खुवाइसकेको। एउटा
दही खुवाएर पेट फुटाउने पऱ्यो क्या।
हेलो गाइज, दक्षिण कोरिया प्रस्थान हुनुहुँदै हाम्रा उर्केन सर मानव सरको मम्मी कुमासरी।
भयो फोटो खिचिदिनु है।
यता भए हुँदैन थियो
फोटो होइन भिडियो गरेछ।
अनि यता
उर्केन चाहिँ रुँदै हो।
बब्बाल बब्बाल उर्केन रोएको ओरिजिनल छोरा मान्छे आर्मी हुने गोर्खाली हुने गोर्खाली आर्मी कतै रुन्छ?
कहाँ रुन्छ हौ? रुन्छ।
गाडी पनि आइपुग्यो। वा जोरजना धकेलेर आइपुग्यो के हो?
अटो पनि आयो है। मैले अघि खेप चाहिँ सम्झेको फेरि बेलुका नलाउने हो कि भनेर।
ल ल यो
र मान्छे त धेरैजना छ। अब हिँड्ने बेला भयो, अटो पनि आइसक्यो। यहाँबाट बन्दीपुरसम्म अटोमा जानुपर्ने हुन्छ, अनि त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ बसमा।
ओ भाइ ढिलो लाग्यो। ल
छैन
पर्दैन।
परेला चाहिँ यहाँ फोटो सेसन चल्दैछ है गाइज। ल ल ल ए
भाउजू सिटी कता छ? खै दही कता गयो? मान्छे मेरो फोटो खिच्नु।
हजुर भिडियो पो गर्दैछु हौ, भिडियोबाटै पछि।
मामालाई भिडियो गरेर उताबाट उताबाट चाहिँ गरेको राम्रो हुन्थ्यो।
ए फोटो खिचिदिनु।
खुट्टामा
भन्छ।
अलि ढोग्नु चाहिँ नखोज्नु।
भयो। ल ल ल ल जाऊ, राम्रोसँग जाऊ।
ए निर्मला त्यहाँ फोटो
मिल्यो भने क्या
ढोक्नु हुँदैन, ढोक्नु हुँदैन,
नखिच्नु, फोटो खिच्नु भन्न तैँले।
पकाउनु कान्छा रिस अरे नि, कान्छा लागेको हुँदैन है, बाहुनलाई त्यही हो कुरो।
ऊ त्यहाँ भाउजूलाई एकछिन जान अगाडि, त्यहाँ फोटो खिचेकै छैन, भिडियो मात्रै गरेको। अँ भाउजू त फोटो खिच्न।
एकछिन है, एकछिन है, ऊ टिका पनि आउँदैछ।
कपाल ए ए ए फन्टुस उता पछाडि जा, पछाडि कहाँ मुखभरि केरा बोकेर हातभरि लड्छ है, लड्छ है।
ल ल ल तिमी हिँड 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 हिँड।
मुख हाँसेको हाँसेको निस्केला, यत्रो मुख हाँस्नु।
टिका नलगाउने? ओ कान्छी टिका ल्याउ न छिटो।
होइन के टिका ला, कस्तो टिका?
ओके, अब के भन्ने, भन्दिनँ भनेको छ तपाईँहरूलाई।
अघि ठिक पार्नु पऱ्यो भने भयो।
अब लगभग तपाईँहरूलाई थाहा भइसक्यो होला किन हामी केटिएम जाँदैछौँ भनेर।
टिका लगाइदिनु भन्छ।
आदि कल्चर गर्ने यति त्यस्तो म गर्थेँ, सबै ठिक पार्नु
अनि अब के भन्नु,
होइन को हिँड्ने बेलामा कता हौ?
पर्दैन।
के भन्ने,
अन्त अरे
ठिक पारेछ।
यो ढोका काटेर
ए भयो छिटो ले।
थालमा भएकै ल्याउनु पर्थ्यो नि त,
मैले लगाइदिनु पऱ्यो भनेर राखेको थिएँ।
थिएन रहेछ। ए
ए चामल मुसिराखेको छ।
त्यो अघि मिस यहाँ पक्रिरहेको
कसले लगाइदियो?
आमाले लगाइदिनु पर्ने।
आमालाई दियो त,
आमा आमा
बाउ र आमाले लगाइदिएन।
तँ लगाइदिएन?
अन्त नि म त
लु लगाइदिनु पर्ने केटी हो।
लगाइदियो नि तैँले।
लु लगाइदिनु।
होइन, ठुलो मान्छेले लगाइदिनु न, त्यही त अनि।
कस्तो
कता के के गर्नुपर्ने?
ल जय नन्द बाबा, नन्द बाबा आशीर्वाद माग्नु, बस त्यही हो।
जय नन्द बाबा आशीर्वाद लाग्छ मेरो।
भगवान्को बिहे हुने बेला बाबा भएपछि छुट्टीमा आएर वर्ष भेटेको होस्, त्यही हो मेरो भावना,
मैले माथि लगाइदिएको भए
ठिकै छ, भइहाल्यो।
त्यही गर्छु म, अरू त केही होइन। आफ्नो ठिक ठिक टाइममा छुट्टीमा आउनु, ठिक ठिक टाइममा आउनु, ठिक ठिक टाइममा गर्नु।
भयो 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 भयो। तिनचोटि
कता भयो?
लु बाउले पनि लगाइदिनु।
ल मेरो पनि आशीर्वाद खै त।
भयो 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 भयो।
ल धन्यवाद।
नढोक्नु अरे क्या हिँड्ने बेला।
सङ्घर्ष गरेको थियो, दुःख गरेर पढाएको थियो, सङ्घर्ष गरेको माया मारेको थियो, तर आयो भाग्यमा रहेछ, भगवान्को भावना गरेको छ, जस्तो लाग्छ मलाई।
फुल पनि नि खै फुल पनि छैन।
अझै पनि भगवान्ले त्यो जति चाहिँ भगवान्हरूले सबले रक्षा गरिदिउन्, जो जस्तो जस्तो गयो त्यस्तै आउनुपर्छ, जो भगवान्को आशीर्वाद जो छ
कोही रुनु छैन, नरुनु भनेको झन् साह्रो।
सदा सर्वदा खुसी रहनु, सधैँ आउनु है।
कता हौ मलाई त कता गरे के गरे मलाई थाहा छैन।
किन रुनु भएको हौ? नरुनु न। कस्तो ल ल जाऊ।
ल
हेत्तेरिका। अनि यस्तै रुने हो त नि, आइहाल्नुहुन्छ नि।
टिका मात्रै लगाए फुल पनि छैन। ल ल ल
ए
मालसामान भएको रहेछ।
ल ल ल ल
हाँसी हाँसी क्या बिदा गर्नुपर्ने बेलामा कहाँ उर्केन?
ल ल
ओइ
राम्रोसितले जानु, सामानहरू त बिर्सेन त होला नि।
किन रोएको? नरु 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 है नरु, आइहाल्नुहुन्छ नि हौ। हेत्तेरिका। उर्केन ओइ नरु नरु कान्छा नरु, आउनुहुन्छ क्या मम्मी? सबै ल अब
भाउजू मन नदुखाउनु क्या, म आउँछु क्या, त्यो टेन्सन नमान्नु न हौ।
कहाँ बस्छु? यहीँ बस्छु। अङ्कल खोइ त अनि तिनजना मात्रै भयो त नि।
ल राम्रोसितले जाऊ है।
अङ्कल खोइ?
अङ्कल बाइकमा
अनि यहाँ त हामी तिनजना मात्रै भयौँ त नि।
आइदिनु है त।
ल हामी गयौँ है ल,
मलाई त आउँदैन पनि खिच्नु पनि।
Bye bye. नरुनु नरुनु। ए सबै रुन्छ झन्, नरुने भने होइन कोही पनि। कस्तो
हेर नि
मामा पनि सुरु गर्ने।
उता मिस पनि
हेर्नु न, म रोएको छैन, तपाईँ रोएर हुन्छ कस्तो?
मलाई फेरि अरू देख्नु आउँदैन।
भयो भयो ल। होइन काठमाडौँ गएको जस्तो सम्झिनु न,
ल बाई बाई।
काठमाडौँ गएको जस्तो सम्झिनु न के। अब बाहिर बस्दै नबसेको भए पो अब हामी चाहिँ हिँडिसक्यौँ। ब्याग ल्यायो भनेको।
को यहाँ छ?
गाडी माथि लाग्छ कि तल लाग्छ? अब हामी बन्दीपुर आइपुग्यौँ। मामा र अङ्कल कस्तो यसले त यस्तो भयो कि बस्नै नदिने रहेछ।
मेरो झोला।
कुन झोला हौ? ल अब हामी बन्दीपुर चाहिँ आइसक्यौँ है। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ बसमा।
यहाँ बन्दीपुरमा आइपुगेर फोटो सेसन हुँदैछ। मामा चाहिँ जानुभयो उता इटहरीबाट आउनुभएको। सो अब मामा चाहिँ गइसक्नु भयो यति राति राति। अब ओ my God, view त किन खतरा देखेको हौ।
माइलीले फोन गरेर रहेछ।
सबै रुन्ची रुन्चीहरू पो रहेछ हौ, मै रहेछ नरुन्ची चाहिँ।
म कुनै दिन क्या रुएँ आमा यहाँ सत्य अनि
अच्छा, मामा कसरी रुनु भएको हौ मामा? म मामा रोएर अनि रुनु रुनु लागेको थिएँ, झन् उर्केन फकाउँछु, पल्टिँदै पल्टिँदैन भाइ म त। त्यसलाई देखेर चाहिँ झन् कस्तो लाग्यो, त्यसलाई सम्झेर कस्तो।
मलाई हेर्दैन।
अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ अर्को गाडीमा। यस्तै छ, के गर्नु, गाह्रो छ। अहिले चाहिँ हामी गाडीको इन्तजारमा छौँ। एउटा गाडी चाहिँ आइसकेको छ, तर त्यसमा हामी जाने होइन अरे। सो हामी चाहिँ गाडी पर्खिँदैछौँ है। रात परिसक्यो, कतिखेर आउँछ हो।
हो हो
ए हाम्रो चिप्स खाऊ न साँच्ची त, यत्तरी
खाउ खाउ।
कति कति रमाइलो भित्र।
यस्तै गीत बजाइदियो भने नि मजा आउँदैन।
बजाउँछ नि गाडीमा, बजाउँदैन गाडीमा?
यत्रो म आउँदाखेरि
ए राम राम, चिनै नलाएर छु मैले।
अब सिराको गाडी आउनु थाल्यो है, रातो छ है हाम्रो गाडी, अनमोल लेखेको।
ए अनमोल,
ए अनमोल हो म आएको गाडी।
त्यो एउटा सपना आयो।
त्यस्तरी बाइक के
मन्साले अस्ति गरेको थियो।
नसमाउनु नसमाउनु, समाउनु भन्दा नि समाउनै पर्छ त्यो बाइक के।
मन्साले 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 अस्ति यसो गरेको थियो। नदेखा नि फेरि मारिदिन्छु।
खाइन, खाऊ न। उतापट्टि अब नयाँ गाडीहरू आउनु सुरु भयो। सपना उता शिव सावित्री
यो पनि कार्की होला नि रहेछ, पहिलाको हो कि क्या हो?
अनि दिदी बहिनी हो कि खै के हो अरे त, अनि नन्दा भाउजू हो कि के हो अरे।
ए अँ नन्द भाउजू
अनि मेमोरी त्यहीँ फुल बनाउँछु कि क्या हो। कति धेरै गाडी आएको यार काठमाडौँ जाने सब।
सपना
सुपर सफारी बस एसी
हजुर हामी पनि काठमाडौँ जाने हो। अहिले आउँछ, अहिले आएको छैन।
अनमोल अरे। गाडी भटाभटी आउँदैछ, हाम्रो गएको छैन। यता कोही कोही रोएको हेर, रेर आँखा सुनेको।
सुनेको छ मेरो
गाडी कुर्दा कुर्दै रात पऱ्यो साथीहरू, गाडी आएन भनेको आयो भन्नुहुन्छ खोइ त्यो उहाँको हो। गाडी आए जस्तो छ। 7 बजे भनेको थियो, कति भयो अहिले? 8:30 बज्नु होइन?
7:15
अघि यति बेला भइसक्यो, गाडी आउँदैन। गाडी चाहिँ यता। ओहो अहिले पो कस्तो गनायो भाइ। मास्क ल्याउनु भएन?
हुँदैन छ।
खै लगाउन, अब लगाउनु पर्छ, टाउको पो दुखायो भाइ। त्यो रुद्राक्ष अरे, त्यो होइन। कस्तो गनायो भाइ, कोही कोही गाडी कस्तो गनाउँछ नि बा। आहा कति राम्रो देखिएको झिलिमिली झिलिमिली रातमा साथीभाइ साथमा। ओके फाइनल साथीहरू गाडी आउँदैछ है, हाम्रो चाहिँ गाडी आयो। अब हामी त्यस्तो चढेर जानुपर्ने हुन्छ। देखिँदैन रहेछ है, अनमोल भन्नेवाला गाडी छ। यही हो है हाम्रो गाडी चाहिँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ।
अलिक अगाडि गर,
ल
ए अलिक अगाडि गर न, अरू अलिकति अगाडि गर न।
त्यही हो गाडी चाहिँ, अब हामी जानुपर्ने हुन्छ। ए फाइनली हामी चाहिँ बस चढिसक्यौँ है साथीहरू। एसीवाला बस रहेछ है, बरु बाहिरको हावा खानै ठिक छ, एसीवाला नै मलाई ठिक लागेन है साथीहरू। झ्यालमा केही देखिनु परेन, बाहिरको हावा खानै ठिक हो, हाम्रो फ्रेस हावा, यो एसीवाला हावा ठिक छैन साथीहरू। ओके अब चाहिँ हामी अब बाटो बाटो कता कता बोल्न सक्यो भने बोल्छु, नभए म अब सुतेको है। Good night.
Good night.
Good night.
Good night.
हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेर चटपटे खाँदैछौँ। पिरो पिरो अमिलो अमिलो, एकदम अमिलो छ है। म यता छु, हामी चटपटे खाँदैछौँ। तपाईँ नखाने चटपटे अङ्कल?
तातो हो।
साथीहरू हिजो मासु चाखेको थिएन, पुरै जिब्रै पाकेर कस्तो
खाइसिरहने खाइछ होला अनि तातै हालिछ होला।
खाजा खाना भयो तपाईँको? खाजा खाना भयो? के खानुभयो म्याम?
यत्रो यत्रो रसगुल्ला खाएको, रसगुल्ला, यत्रो यत्रो रसगुल्ला खाएको, रसगुल्ला।
गुल्ला रसगुल्ला। ए रुक न। ए अब हामी हिँड्नुपर्ने हुन्छ अब चाहिँ। होइन, हामी चाहिँ त लालगढमा आएर खाएछौँ खाना। अब यहाँबाट सट्ट त ढल्छु कि क्या हो रिङ्गटा लागेर। हाम्रो चाहिँ थर्डमा छ सिट। रुक।
सरी।
मम्मी आऊ। नाइट, सायद नाइट जर्नी आज फर्स्ट टाइम गाडीमा, त्यो पनि यति लङ ट्रिपको। ठिकै छ, अघिसम्म चाहिँ झ्याल खोल्न पाएको थिएन। सो कस्तो ला बर्दिवास आइपुगिसकेछौँ हामी। अहिले चाहिँ हामी छौँ बर्दिवास। बर्दिवासबाट पनि अब उतै लाग्यो। झिलिमिली झिलिमिली झिलिमिली। म यता मोटी सुतेछ मजाले निन्द्रा पुऱ्याउन आँट्यो होला। म चाहिँ सुतेको छैन है। कति राम्रो राम्रो घर हो यता पनि। हामी चाहिँ जाँदैछौँ। जस अहिले चाहिँ झ्याल खोल्न पाएर होला, रमाइलो लागिरहेछ मलाई चाहिँ होइन। अनि कहिले पुग्ने हो? अगाडि टिभी चलिरहन्छ त तर। साथीहरू 12 बजेर कति मिनट भयो अहिले? कस्तो यार, 12 बजेर 24 मिनट भयो होइन। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ अब थाहा छैन मलाई। हेटौँडा आइपुगेको यति बेला एकछिनमा होइन। यहाँ चाहिँ पानी परिरहेको छ है बाहिर। सुत्नु भनेको साथीहरू निदाउनु त निदाइयो, तर कस्तो अप्ठ्यारो क्या, पानी परिरहेको जस्तो छ। हेटौँडा आइपुग्यो। वाउ, कति राम्रो। ओहो, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी छौँ यहाँ के हो धादिङमा। अझै कति टाइम लाग्ने हो साथीहरू? राम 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 राम। 5 बजिसक्यो, पुगिँदैन बाफ्रे। मर्निङ भ्यू चाहिँ दामी छ है। ल है साथीहरू, अब चाहिँ हामी आइपुगिसक्यौँ काठमाडौँ। काठमाडौँभित्रै त छिरिसकेको छैन, बट लगभग अब चाहिँ आइपुग्यौँ जस्तो लाग्छ। एन्ड अहिले त कता हो मलाई त थाहा छैन है, त्यही पनि। We finally are in the city of Dhading. हामी चाहिँ केटिएम पुगिसक्यौँ। ओके, फाइनल्ली हामी चाहिँ केटिएम पुगेर पनि रुममा पुगेर पनि बसिरहेको छौँ। लास्टै भोक लागिरहेछ है साथीहरू। अनि निन्द्रा त अलि सुतियो गाडीतिर काचाकुचुक परेर। अनि हामी चाहिँ पुगिसक्यौँ कहाँ टिकाथली हो कि के भन्ने ठाउँतिर छौँ अहिले चाहिँ। त्योभन्दा नि अलिक भित्र साइडतिर छौँ है साथीहरू। अब टक्क यहाँ खानासाना खाएर फेरि उता जानुपर्ने हुन्छ। निन्द्रा लाग्दो रहेछ। कति तले छ?
भएन हौ।